गोली हान्नेको बुद्धिले भन्ने हो त्यो कुराहरू।
अँ
बालेन शाह चाहिँ यस्तो हो उस्तो हो, क्यापासिटी छैन भनेर हिजो मेयर नहुँदा त्यो भन्थे, मेयर भइसकेपछि त्यो काठमाडौँ महानगरपालिकाभित्रका गतिविधिहरू देखे, अब प्रधानमन्त्री बनाउँदैछन् देशका युवाहरूले, युवालाई आम जनताले है फेरि बनाउँदैछन्।
उम्, अँ अँ
त्यसपछि बालेन शाहको झन् असली रूप देख्छन्, काम देख्छन्, कस्तो हो बालेन शाह, के हो, कति चाहिँ उसभित्र क्यापासिटी छ भन्ने कुरा प्रधानमन्त्री बनेपछि देख्छन्।
अँ अँ
यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ, बुझ्नुभयो नि?
अँ भनेपछि झापाको जनताहरू सचेत छन्, बुझ्छन्, केपी शर्मा ओलीलाई नदिएर बालेनलाई रोज्छन् भने तपाईँले 100% कन्फिडेन्ट।
हो। अब देश एकदम बिल्कुल बिल्कुल झापाका मात्र होइन, झापाका मात्र होइन, कन्फिडेन्ट झापाका मात्र होइन, देशैभरिका युवा सचेत छन्, देशैभरिका मतदाता सचेत छन्।
अँ अँ
झापाका मात्र विषय होइन, त्यहाँ झापा एउटा बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार को पार्टीले प्रस्ताव गरेर भएको उम्मेद्वार भएको हुनाले चर्चा बढी भएको हो।
अँ अँ
देशैभरिका आम घन्टीबाज उम्मेद्वारहरू चाहिँ एकदम चर्चाका विषय छन्, मतदाताहरू भोट हाल्न आतुर छन्, यसमा ढुक्क हुनुहोस्। यहाँ अहिले उपस्थित भएका प्रतिनिधि मात्र हुन्, छैन छैन छैन, यो भन्ने हुन्, यो विपक्षीहरूले भन्ने कुराहरू।
होइन, सिन्धुपाल्चोकमा त गाह्रो छ नि, फलामको चिउरा चपाएको जस्तै हुन्छ 1 र 2 मा नै। अँ
आम मतदाताले आफ्नो मनबाट भोट हालिसके, अब त्यो भोट मतपत्रमा खसाल्न फागुन 21 गते कुरेर बसेका छन्।
अँ
घन्टी चिन्हमा हाल्न सटाए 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 सिन्धुपाल्चोकमा हामीले देख्यौँ दुई चारवटा सर, दुई चारवटा चुनाव म जस्तो युवाले जाने सिन्धुपाल्चोकमा ठिटा बिटा र इटाको राजनीति सकिए, अब देशैभरि सकिए, सिन्धुपाल्चोकमा पनि सकिएको कुरा यो अवगत तपाईँहरूलाई हुनुपर्छ।
भोटसँग नोट साट्ने चलन सिन्धुपाल्चोकमा अझै पनि धेरै छ। अँ अँ उम्मेदवारहरू तपाईँहरूको रेडी हुनुहुन्छ। अँ अँ कति भोट ल्याउला त सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा अजय श्रेष्ठले?
अब सिन्धुपाल्चोकमा घन्टी बजिसक्यो, ल्याउँछ 30 देखि 35 हजार मतले अजय श्रेष्ठले चुनाव जित्दै हुनुहुन्छ र जित्नुपर्छ, यो ढुक्क हुनु।
ठ्याक्कै भनिदिनुहोस् आज। अँ ढुक्क हुन्छ।
हामी जिताउँछौँ, हामी जिताउँछौँ, हामी जिताउँछौँ, हाम्रो मान्यता त्यही हो।
अँ तर विपक्षी पार्टीले भनिरहेको छ टिकट लिँदाखेरि नै विवाद भयो, अब यो घन्टीले केही पनि गर्नेवाला छैन टिकटमै भनिरहेको छ है यहाँ।
अब खुरापातीहरूले अब यो सबै एउटा यो भ्रम हो। मैले अघि न थोरै मञ्चमा राख्दा पनि भने हामी एउटै छानामुनिका परिवार, एउटै छानामुनिका सदस्य हौँ, एउटा परिवारका सदस्य हौँ।
अँ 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 अँ
हिजो काम बाँडफाँड
अँ
हुँदाखेरि केही विमतिहरू भयो होलान्।
अँ
अब हामी एउटै परिवारका सदस्य भएर दुश्मनसँग लड्नुपर्छ, विमति गरेर होइन। केही टिकट विवाद छैन, यो विपक्षीहरूले भएर हो, भ्रम मात्रै हो।
अँ विवाद छैन, यो भ्रम मात्रै हो। अँ
विपक्षीहरूले त्यो घन्टीको डरले फैलाएको एउटा भ्रम मात्रै हो।
अँ
सिन्धुपाल्चोक रासोपा एकताबद्ध छ, एक ढिक्का छ, एक ढिक्का भएर दुवै क्षेत्रका उम्मेद्वारहरूलाई जिताउन अग्रपङ्क्तिमा छ।
तपाईँको उम्मेदवारलाई के छ सल्लाह सुझाव के छ अजय श्रेष्ठलाई?
उम्मेद्वारलाई अजय श्रेष्ठले अहिले थोरै यो पहिलो मतदाता भेटघाट कार्यक्रममै राखिसक्नुभयो, अरू आगामी कार्यक्रमहरूमा पनि थप राख्दै जानुहुनेछ, मतदाताहरूसँग पनि राख्दै जानुहुनेछ आफ्ना योजना, भिजन, निर्वाचित भएपछिका गर्ने कामहरू थोरै भनिसक्नुभयो, उहाँले भन्नु पनि हुन्छ।
ठ्याक्कै भन्नुहोस्। अँ हो। अँ
सुझाव भनेको पहिलो कुरा त होइन, उहाँले भनिसक्नुभयो सिन्धुपाल्चोकमा भएका बेथिति, बेसङ्गति र भ्रष्टाचारकालाई निर्मूल पार्न चाहिँ बुलन्द आवाज अजय श्रेष्ठ यो एउटा अपरिचित व्यक्ति होइन, बुझ्नुभयो कि नै?
अँ
हजारौँ युवाहरूले चिनेको एउटा परिचित व्यक्ति हो। हिजो माइती घर र असल न्युरो ठमेलका बजारमा चाहिँ आफ्नो आवाज भ्रष्टाचार र व्यथितिको विरुद्ध बुलन्द आवाज उठाएको व्यक्ति हो। आज त्यही व्यक्तिलाई संसदको धमिरा सफा गर्न हामी पठाउँदैछौँ।
अँ
जित निश्चित छ, जित सुनिश्चित छ, यसमा ढुक्क हुनु।
अब झापामा तपाईँहरूको भावी प्रधान।
धन्यवाद, धन्यवाद।